हजुर दर्शकवृन्द, हामीले रमेशजीको विषयमा कुरा गर्दै थियौँ। उहाँको चाहिँ जीवनसाथीको विषयमा उहाँको नाम रहेको थियो नमकला। छोटो प्राविधिक कारणले गर्दाखेरि केही समय रोकिएको थियो कार्यक्रम। र उहाँको जन्ममिति रहेको छ 2047 साल वैशाख 30 गते बिहान 1:30 जन्म उहाँको रहेको छ। र यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ धनु राशि। नामको अक्षर सुरु भएको छ एबाट सुरु भएको छ। नक्षत्र चाहिँ मूल नक्षत्रमा जन्मिनु भएको छ। गण राक्षस गण, शुभ अङ्क रहेको छ उहाँको 4 र रङमा रहेको छ सेतो रङ, निलो रङ। यी रङ उहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। ढिट स्वभावको व्यक्ति हुनुहुन्छ उहाँ, अलिकति रिस पनि बढी नै छ उहाँको। सानोतिनो कुराले पनि बढी प्रभाव पार्छ उहाँलाई। देब्रे आँखासँग सम्बन्धित केही समस्याहरू, बोली वचनको प्रभाव भने निकै नै राम्रो मान्न सकिन्छ। समग्रमा जन्मकुण्डलीको अवस्थालाई हेर्ने हो भने आत्मविश्वासको अवस्था प्रभावशाली, सूर्यको अवस्था भने कमजोर छ। आत्मबल बलियो हुनको लागि लग्नेश पनि बलियो चाहिन्छ, सूर्य पनि बलियो चाहिन्छ। यो अवस्थामा मात्रै आत्मविश्वास कोही पनि व्यक्तिको राम्रो हुन्छ। उहाँको जन्मकुण्डलीमा के भयो भने आत्मविश्वासको अवस्था लग्नेशको आधारले हेर्ने हो भने त बलियो भयो, तर सूर्यको प्रभावलाई हेर्ने भने कमजोर। यसको मतलब आत्मविश्वासको अवस्था मध्यम। चन्द्रमाको प्रभाव कमजोर, मनलाई कन्ट्रोल गर्नलाई निकै नै गाह्रो गराउँछ। अवस्था हेर्ने हो भने त आम्दानी स्थानको एकादश स्थानको चन्द्रमा धनु राशिको राम्रो अवस्था हो, तैपनि चन्द्रमाको जुन प्रभाव छ, चन्द्रमाको प्रभाव केही कमजोर रहन्छ। तुलबुल स्वभाव उहाँको जीवनमा पाउनुहुन्छ उहाँले। मङ्गलको प्रभाव आँटिलो व्यक्ति हुनुहुन्छ उहाँ। आँटको कारणले गर्दाखेरि कुनै पनि काममा आँट गर्ने, जोस गर्ने र त्यस प्रकारले अगाडि बढ्दाखेरि केही काम पक्कै पनि सहज गराउँछ। तर आत्मविश्वास, आत्मबल र मनोबलसँग सम्बन्धित ग्रह उहाँको जन्मकुण्डलीमा कमजोर छ, यसलाई उहाँले बढाउनु पर्ने हुन्छ। सूर्यको उपासना, त्यस्तै शिवजीको उपासना विशेष राम्रो रहन सक्छ। शिवजीको उपासनाको लागि उहाँले गर्न सक्नुहुन्छ ओम नमः शिवाय सोमबारको व्रत। त्यस्तै सूर्यको उपासनाको लागि बिहान उदाउँदो सूर्यमा मेडिटेसन, योग ध्यान उदाउँदो सूर्यमा बसेर बाहिर बसेर यहाँले गर्नुपर्ने हुन्छ। र आइतबारको व्रत पनि यहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। मैले यहाँलाई सोमबार र आइतबार दुईटा व्रतको कुरा मैले यहाँलाई गरेको छु र यो दुईटाको कम्पेयर गर्ने हो भने चन्द्रमा सोमबारको लागि व्रत बस्नुहोस्, आइतबारको लागि चाहिँ मेडिटेसन रेगुलर सधैँ गर्नुहोस्। आइतबारको दिन विशेष गर्नुभयो भने राम्रो रहने देखिन्छ। दाम्पत्य सुखमा केही समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छ। मङ्गलको प्रभाव सप्तम स्थानमा, त्यस्तै अशुभ ग्रहको दृष्टिको कारणले गर्दाखेरि दाम्पत्य सुखमा सानातिना कुराले बिगार्न सक्ने सम्भावना रहेका छन्। यो क्रममा यहाँले ध्यान दिनुहोला। प्रेम क्षेत्र पनि यहाँको सबल रहने देखिन्छ। शत्रु पक्षहरू कमजोर, सानातिना कुराले तनाव त पक्कै पनि बढाउँछ यहाँलाई। यति बेलाको समय यहाँलाई चलेको छ ग्रह गोचरलाई आधार मान्दाखेरि शुक्रको समय चलिराखेको छ। शुक्र 2073 सालको ज्येष्ठ महिनासम्म रहन्छ। शुक्र यहाँको भाग्यभावसँग सम्बन्धित ग्रह भएको हुनाले अहिलेसम्मको अवस्था र जुन आउँदा केही समय छ त्यति चिन्ता गरिहाल्नुपर्ने अवस्था त छैन। तैपनि गोचरवश, गोचर मुभिङ प्लानेट जुन छ त्यस अनुसार चाहिँ अहिले चलिराखेको चाहिँ यहाँलाई साढे साती दशा पनि चलिराखेको छ। साढे साती दशाको सुरुको अवस्था भएको हुनाले यसमा पनि ध्यान दिनुहोला। सानातिना कुराले कामहरू बिग्रिन सक्ने, सानातिना कुरामा तनाव बढी हुने, चोटपटकका सम्भावनाहरू र केही आर्थिक लसका सम्भावनाहरू पनि रहेका छन्। शनिबारको उपासना यहाँले विशेष गरेर गरिदिनु होला। गरिब मानिसहरूलाई भोजन गराउने, केही दान पनि दिनुपर्ने हुन्छ यहाँले, किनभने ग्रह खराब भयो भने अनावश्यक ठाउँमा लस गराउँछ, त्यो लस राम्रो ठाउँमा होस्, त्यसकारण वृद्धाश्रममा भोजन गराउने यो काम यहाँले गराउनुहोस्। र सेतो पुष्पराज धारण यहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। यहाँले हिरा चाहिँ नलगाउनु होला। भाग्येश रत्न हुँदाहुँदै पनि शुक्र र जुन मङ्गलको जुन प्रभाव छ यसले सन्तानमा केही समस्याहरू यसले लिएर आउन सक्छ अहिलेका दिनहरूमा। त्यसकारण सेतो पुष्पराज यहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले रमेशजीको जीवनसाथी नमकलाजीको विषयमा कुरा गऱ्यौँ। अहिले भने हामी म्यासेजतर्फ लाग्दैछौँ र म्यासेज हामी लिँदैछौँ। खड्गबहादुर श्रेष्ठ। खड्गबहादुर श्रेष्ठ उहाँले उदयपुरबाट हामीलाई म्यासेज पठाउनु भएको छ र उहाँको जन्ममिति रहेको छ 2019 साल 6 महिना 22 गते दिउँसो 4 बजेको जन्म उहाँको रहेको छ र ज्योतिष गुरु नमस्कार भनेर पठाउनु भएको रहेछ। उहाँले सम्बोधन गर्नुभएको छ र समग्रमा सबै कुराहरू भनिदिनु भन्नुभएको छ। खड्गबहादुरजी सायद कार्यक्रम हेर्दै हुनुहुन्छ होला तपाईँले, र तपाईँको यो जन्ममिति अनुसार राशि रहन्छ मकर राशि, त्यस्तै नक्षत्र श्रवण नक्षत्र, नामको अक्षर खुबाट सुरु भएको छ। गण देवगण, शुभ अङ्क रहेको छ यहाँको 8 र रङमा रहेको छ सेतो रङ यहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। भाग्य भावमा शुक्र आफ्नै घरमा एकदमै राम्रो अवस्था, लग्नमा बृहस्पतिको प्रभाव, यो पनि राम्रो अवस्था रहेको छ। त्यस्तै चन्द्रमा बाह्रौँ, यो पनि राम्रो अवस्था रहेको छ। तर यसमा केही अवस्था चाहिँ समस्याहरू पक्कै पनि छन्। तपाईँको यो जन्मकुण्डलीमा सूर्य अष्टम भावमा गएर बसेको छ। आत्मविश्वासी व्यक्ति तपाईँलाई पक्कै पनि गराउँदैन, किनभने अवस्था जुन लग्नेशको जुन प्रभावहरूलाई हेर्ने हो भने पनि चाहिँ कमजोर रहेको छ। तर धैर्यशाली, धैर्यता भन्ने लिन सक्ने व्यक्ति तपाईँ पर्नुहुन्छ। रिजर्भ खालको व्यक्ति, सबै कुराहरू सेयर गर्नुहुन्न तपाईँ, अथवा तपाईँलाई बुझ्दैनन्, यो खालको जुन एउटा दुविधाग्रस्त जुन समस्या छ यहाँको जीवनमा रहन्छ। मङ्गल राहुले दाजुभाइको जुन सुख हुन्छ यो पनि त्यति राम्रो अवस्था मान्न सकिँदैन। शत्रु पक्षहरू पनि कमजोर रहन्छन्, तपाईँ अगाडि बढ्नु पर्यो। शत्रु पक्ष कमजोर रहन्छन्, यसमा तपाईँले खास चिन्ता गर्नुपर्ने अवस्था छैन। र तपाईँ चाहिँ बोलीमा एकदमै नियन्त्रण गर्नुहोला, जहाँ पाए त्यहीँ तपाईँ नबोल्नुहोला, किनभने तपाईँको जुन बोलीको प्रभावले नकारात्मक प्रभाव बनाउन सक्छ। र यहाँले कुनै पनि कामहरू गर्नुहुन्छ भने अलिकति केही घमण्डीपन पनि वृद्धि गर्न सक्छ। तपाईँ देख्दाखेरि एकदम चाहिँ राम्रो खालको मानिस हुनुहुन्छ, केही जिद्दी, आफ्नो प्रकारको जिद्दी, कस्तो भने एक ढिपी एकल काटे पनि भन्छन् कतिपय अवस्थामा। तपाईँलाई यो क्रममा चाहिँ अलिकति तपाईँले ध्यान दिनुहोला। र वैदेशिक क्षेत्र यहाँको लागि राम्रो छ, प्रगति गर्ने हो भने विदेशको जुन अवस्थाहरू हुन्छ राम्रो यहाँको तुलनामा, तर विदेश जान सहज छैन तपाईँलाई, विदेश जान केही अप्ठ्यारा अवस्थाहरू पनि रहेका छन्। र अहिलेको समय यहाँलाई चलिराखेको छ शनिको समय 2086 सालसम्म शनि 12औं स्थानमा, शनि आफ्नै भावमा उच्च भएर बसेको छ। पश्चिमा देशहरू अर्थात् कमसेकम नेपालभन्दा बाहिरका जुन देशहरू हुन्छन् तपाईँको लागि कार्यक्षेत्रको हिसाबले, प्रगतिको हिसाबले हेर्ने हो भने राम्रो। र यहीँ पनि तपाईँले केही काम गर्नुभयो भने प्रोजेक्टसँग सम्बन्धित काम, प्रोजेक्टतिर भयो, त्यस्तै चाहिँ पेट्रोलियम पदार्थसँग सम्बन्धित भयो, छालाजन्य कामहरू भयो, यस्ता कामहरू तपाईँलाई राम्रो गराउँछ। र तपाईँ मेहनत गर्ने व्यक्ति हो, तर मेहनतको जस भने तपाईँले खासै पाउनुहुने अवस्था छैन। स्वदेशभन्दा विदेश, जन्मस्थानभन्दा टाढा रहेर तपाईँले केही काम गर्न चाहनुभयो भने राम्रो रोजगारी तपाईँको लागि मध्यम मात्र हो। तपाईँले व्यापार व्यवसायमा अगाडि बढ्नुहोस्, सानै काम गर्नुहोस् तर व्यापार व्यवसाय गर्नुहोस्, यसले तपाईँलाई उपलब्धि गराउने देखिन्छ। शनिको अन्तरमा यति बेलाको समय यहाँलाई चलिराखेको छ, बुधको समय चलिराखेको छ। बुध यहाँको पञ्चमी, यस पञ्चम भावसँग सम्बन्धित ग्रह हो। अष्टम भाव अध्ययन अध्यापनको क्षेत्र नै यसले कमजोर गरायो। सन्तान सुख पनि सोचे अनुरूप चाहिँ गराउँदैन, तर सन्तानको जुन प्रगतिको अवस्था हेर्ने हो भने त्यो चाहिँ राम्रो नै गराउँछ, राम्रो गराउँछ। यहाँको केही उपाय भने पक्कै पनि यहाँले गरिदिनुहोस्। अहिलेको समयमा शनिबारको दिन यहाँले शुद्ध भोजन, लसुन प्याज माछा मासु नखानुहोस्। गरिब मानिसहरूलाई केही दान दक्षिणा यहाँले बेला बेलामा गरिराख्नुहोस्, अथवा त्यसलाई यहाँ त्यस्तोमा यहाँलाई मन छैन भने वृद्धाश्रमहरूमा भोजन गराउने यी कामहरू गर्नुहोस्। सेतो पुष्पराज धारण गर्नुहोस्। यति गर्नुभयो भने समग्र यहाँको भविष्य राम्रो रहने देखिन्छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै कुरा गरेको थियौँ खड्ग बहादुर श्रेष्ठ उदयपुरबाट उहाँले हामीलाई म्यासेज पठाउनु भएको थियो। दर्शकवृन्द, यहाँहरूले पनि यहाँका मनमा लागेका जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँको जिज्ञासाको समाधान गर्ने कोसिस हामी गर्ने नै छौँ। र त्यस्तै यहाँले स्टुडियोको नम्बरमा कल गर्न सक्नुहुन्छ। त्यस्तै यहाँलाई कुनै पनि कुरामा चाहिँ केही कुराहरू थाहा पाउनु पर्ने भयो, म्यासेजको पालो आएको छैन, कलको पालो आएको छैन भने 9851210611 यो नम्बरको प्रयोग पनि गर्न सक्नुहुन्छ। अहिले भने ब्रेकको समय भइसकेको छ। ब्रेक पछाडि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला ज्योतिष चक्षु।